नमस्कार साथीहरू, म तीर्थराज सेडाई तपाईको यो आफ्नै च्यानलमा तपाईलाई स्वागत छ, जहाँ हामी तपाईको सपनालाई वास्तविकतामा बदल्ने कुरा गर्छौं। हामी सबै जीवनमा सफल हुन चाहन्छौं, धेरै पैसा कमाउन चाहन्छौं र आफ्नो परिवारलाई सुख दिन चाहन्छौं। यसका लागि हामी दिन रात मेहनत पनि गरिरहेका छौं। तर के तपाईले कहिले गहिरिएर सोच्नु भएको छ, संसारमा यस्तो किन हुन्छ कि एउटै अफिसमा काम गर्ने उस्तै शैक्षिक योग्यता भएका र उति नै समय काम गर्ने दुई व्यक्तिमध्ये एकजनाको कमाई 20,000 मात्र हुन्छ भने अर्कोको कमाई 10 लाख भन्दा बढी हुन्छ। यो च्यानलको मुख्य उद्देश्य नै तपाईभित्र लुकेको त्यो असाधारण क्षमतालाई बाहिर ल्याउनु हो। आजको यो भिडियोमा म तपाईलाई एउटा यस्तो गोप्य सूत्र सेयर गर्दैछु जसले तपाईको मेहनतको नतिजालाई पुरै बदलिदिनेछ। यो कुनै भाग्यको कुरा होइन, यो त यस्तो युनिक म्याथमेटिक्स हो जसले तपाईको करियरको ग्राफलाई वात्तै माथि लैजानेछ। आउनुहोस् आजको यो महत्त्वपूर्ण छलफलमा प्रवेश गरौँ र बुझौँ त्यो भिन्नता आखिर कहाँ छ त। किन कसैले थोरै र कसैले धेरै रिवार्ड पाउँछन्? एउटै कम्पनी छ, एउटै अफिस छ र सबैले दिनको 8 देखि 10 घण्टा नै काम गर्छन्, तर किन कसैले 20,000 मात्र थाप्छ, कसैले 50,000, कसैले 1 लाख र त्यही भित्र कोही यस्तो मास्टर माइन्ड हुन्छ जसले महिनाको 10 लाख भन्दा बढी कमाइरहेको हुन्छ। के तपाईलाई लाग्छ यो विभेद हो? कम्पनीले भेदभाव गरेको हो? होइन, यो त बजारको एउटा निष्पक्ष गणित हो। कम्पनीले तपाईलाई तपाईले दिएको समयको अथवा भनौँ मेहनतको पैसा दिएको होइन। तपाईले त्यो समयभित्र कम्पनीको जत्रो आकारको समस्या हल गरिदिनु भयो त्यसको पैसा दिएको हो। 20,000 कमाउनेले यस्तो समस्या हल गर्छ जुन बजारमा अरू हजारौंले सजिलै गर्न सक्छन्। उसलाई रिप्लेस गर्न कम्पनीलाई 1 मिनट पनि लाग्दैन। तर 10 लाख कमाउनेले कम्पनीको त्यो जटिल गाँठो वा यस्तो समस्या हल गरिदिएको हुन्छ जसले कम्पनीलाई करोडौंको फाइदामा पुर्याउँछ वा कम्पनीलाई ठुलो नोक्सानबाट बचाउँछ, जसको रिप्लेसमेन्ट असम्भव जस्तै हुन्छ। तपाईको कमाई तपाईको पदमा होइन, तपाईले समाधान गर्ने समस्याको गुरुत्वमा अडिएको छ। यही कुरा डाक्टर र इन्जिनियरको हकमा पनि लागू हुन्छ। एउटा डाक्टरले अस्पतालमा 8 घण्टा बिताएको पैसा पाउने होइन, उसले मानिसको शरीरको त्यो जटिल रोग अर्थात् समस्या हटाइदिए बापत रिवार्ड पाउने हो। एउटा सामान्य क्लिनिकमा बस्ने डाक्टरले ज्वरो वा रुगाखोकीको समस्या हल गर्छ जुन जटिल छैन, त्यसैले उसको शुल्क थोरै हुन्छ। तर एउटा न्युरो सर्जन जसले मस्तिष्कको जटिल शल्यक्रिया गर्छ, उसको एउटै अपरेसनको शुल्क लाखौं हुन्छ। किन? किनभने उसले हल गर्ने समस्या यति जटिल छ कि संसारमा थोरै मान्छेले मात्रै त्यो आँट गर्न सक्छन्। त्यस्तै इन्जिनियरलाई हेर्नुहोस्, एउटा सामान्य मिस्त्रीले इँटा जोड्छ, उसले सानो समस्या हल गरिरहेको छ। तर एउटा सिभिल इन्जिनियर जसले ठुला ठुला पुल वा बाँधहरूको डिजाइन गर्छ, उसले पुरै सहरको सुरक्षा र यातायातको समस्या हल गरिरहेको हुन्छ। उसले हल गर्ने समस्याको भ्यालु र रिस्क यति ठुलो हुन्छ कि उसको रिवार्ड पनि त्यही लेभलको हुन्छ। साथीहरू, तपाईलाई मेरो कुरा चित्त बुझेको छ भने यो भिडियोलाई अहिले नै एउटा लाइक गरिदिनुहोस् र कमेन्टमा लेख्नुहोस् तपाईँ आफ्नो रिवार्ड बढाउन कस्तो समस्या हल गर्ने तयारीमा हुनुहुन्छ। इतिहासलाई हेर्नुहोस्, थोमस अल्भा एडिसनले भन्दा अगाडि पनि कसैले चिमको आविष्कार गरिसकेको थियो, तर उक्त चिम लामो समयसम्म नबलेको कारणले मानिसहरूको उपयोगितामा नआएर बिक्री हुन सकेन। तर थोमस अल्भा एडिसनले लामो समयसम्म बल्ने चिम बनाएर संसारको अँध्यारोको समस्या हल गरे। जापानका सोइचिरो होन्डाको साइकल पसल थियो। घरबाट पसलको दूरी टाढा थियो, त्यसैले जान आउन गाह्रो भएको कारणले गर्दाखेरि उनले आफ्नो प्रयोगको लागि साइकलमा इन्जिन जोडेर सामान्य बाइक बनाएर प्रयोग गर्न थाले। यो देखेर अरू मानिसहरूले पनि अर्डर गरेपछि उनले श्रीमतीको गहना बेचेर र आफन्तहरूसँग केही सापटी लिएर होन्डा मोटरसाइकल कम्पनी बनाएर यात्राको समस्या हल गरे। अनि आजको मोबाइल फोन, जसले यो मोबाइलको आविष्कार गर्यो, आज संसारका 8 अर्ब मानिसहरूले एक आपसमा सजिलै कम्युनिकेसन गर्न पाएका छन्। सयौं चिजले गर्ने काम एउटै मोबाइलले गर्न सक्छ। हामीले करोडौं खर्च गरेर पनि यस्तो चिज बनाउन सक्दैनौँ। मोबाइलले करोडौंको दूरी मेटाइदियो र जसले यो बनाए उसले अरबौंको रिवार्ड पाए। त्यसैले साथीहरू, यो उदाहरणबाट हामीले के बुझ्यौं भने हाम्रो आम्दानी हाम्रो मेहनतमा होइन, हाम्रो भ्यालुमा निर्भर गर्छ। यदि तपाईँ आफ्नो आर्थिक अवस्था बदल्न चाहनुहुन्छ भने पहिले आफ्नो समस्या हल गर्ने क्षमतालाई बदल्नुहोस्। जति ठुलो समस्या समाधान गर्नुहुन्छ त्यति नै ठुलो उपलब्धि हासिल गर्नुहुनेछ। म चाहन्छु यो भिडियो केवल एउटा भिडियो मात्र नबनोस्, तपाईको व्यावसायिक जीवनको एउटा टर्निङ पोइन्ट बनोस्।
तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सुझाव दिनुहोला र यदि लाग्छ कि यो ज्ञान तपाईका आफन्त वा साथीहरूका लागि पनि जरुरी छ भने उनीहरूलाई यो सन्देश पठाउन नभुल्नुहोला। म तीर्थराज सेडाई बिदा चाहन्छु। सधैँ नयाँ कुरा सिक्दै गर्नुहोस् र समाजमा समाधानको एउटा बलियो खम्बा बन्नुहोस्। नमस्ते।